नमस्कार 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 अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी रामनवमी पर्वको अवसरमा भगवान रामसँग सम्बन्धित केही कुरा र जानकारी लिएर आएका छौँ। रामनवमी पर्व रामको जन्मदिनका रूपमा मनाइने यो पर्व भगवान रामसँग सम्बन्धित छ। भगवान रामचन्द्र 14 वर्ष वनवासका क्रममा पाल्पाको रामपुरका विभिन्न ठाउँमा डुल्नु भएको भन्ने किंवदन्ती रहेको छ। यसै अन्तर्गत रामघाट रामपुर नगरपालिका वडा नम्बर 5 मा रहेको रामघाटमा उहाँले नुहाउनु भएको थियो भन्ने किंवदन्ती रहेको। भगवान रामसँग सम्बन्धित यो पर्वमा आज रामघाटबाट कलश यात्रा निकालिएको छ। धार्मिक पर्यटकीय हिसाबले रामपुरलाई एक ऐतिहासिक रूपमा सम्पन्न र उत्कृष्ट बनाउनका निम्ति जनस्तरबाट समेत विभिन्न कामहरू थालिएको छ। यसको एउटा नमुना लिन सकिन्छ रामपुर नगरपालिका वडा नम्बर 5 मा रहेको यो रामघाट मन्दिरलाई। अहिले कुनै एउटा व्यक्तिको गुठीबाट सञ्चालन भइरहेको अर्थात् रेग्मी परिवारको गुठीको रूपमा रहेको यो गुठी अहिले भने सामुदायिकरण गरिएको छ। गुरु योजना सहित अगाडि बढेको राम मन्दिर विभिन्न भवनहरूले अहिले सिँगारिएको छ भने सँगै यहाँ भजन कीर्तन भएर रमाइलो कार्यक्रम समेत भइरहेको छ। यसै क्रममा आज भने रामघाटबाट कलश यात्रा निकालिएको छ। कलश यात्रा सहित अगाडि बढेको रामघाटको यो दृश्य हामी तपाईलाई भने पछाडि देखाइरहेका छौँ। सँगै तपाईहरूले रामसँग सम्बन्धित रहेका यहाँको रामकुवा, रामपुर नगरपालिका वडा नम्बर 7 मा रहेको रामकुवा, 5 मा रहेको राम मन्दिर र रामचे जस्ता विभिन्न क्षेत्रमा समेत यो यात्रा पुग्ने जानकारी प्राप्त भएको छ। अहिले भने विभिन्न समूह, आमा समूह, महिला दिदीबहिनीहरूको समूह, स्काउट, भूपू सैनिक लगायत टोलीले अर्थात् समूहले यो कलश यात्रा शुभारम्भ गरेको देख्न सकिन्छ। कलश यात्रा चाहिँ भइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ कलश यात्रामा विभिन्न समूहहरू सरिक हुनुहुन्छ, सँगसँगै मेयर साहब पनि हुनुहुन्छ, यही सञ्चालक समितिको अध्यक्ष समेत हुनुहुन्छ। हामी उहाँहरूसँगका कुरा पनि तपाईलाई सुनाउनेछौँ। यति बेला तपाईलाई हामीले सुनाउन गइरहेका छौँ यो सञ्चालक समितिका अध्यक्ष बुद्धिप्रकाश रेग्मीका आवाजहरू। उहाँ के भन्नुहुन्छ त यो आजको कार्यक्रमका विषयमा?
रामपुरमा विशेष गरेर चाहिँ प्रत्येक वर्ष मनाइरहेको थियो, तर अहिले रामपुरमा रामसँग सम्बन्धित ठाउँहरूमा चाहिँ नि कलश यात्रा गरौँ भनेर हामीले अहिले चाहिँ नि रामघाटदेखि अनि रामकुवा, रामचेवन, राम मन्दिरसम्म चाहिँ हामीले एउटा तय गरेका छौँ। रामपुरमा दीर्घकालीन अवस्थामा चाहिँ नि पर्यटन विकास हुने हामीलाई लागेको छ। रामसँग।
धार्मिक पर्यटकीय हिसाबले रामपुरलाई चिनाउनका निम्ति यो नगरपालिकाको योजना र आजको कार्यक्रमका विषयमा आफ्ना धारणा राख्दै हुनुहुन्छ रामपुर नगरपालिकाका मेयर रमण बहादुर थापा। सुनौ उहाँका केही कुराहरू।
सबैलाई यो रामनवमीको शुभकामना। वास्तवमा आज यो हिन्दूहरूको एउटा पर्वको रूपमा मनाइने भगवान रामको जन्मोत्सवको अवसरमा आज देशका विभिन्न ठाउँहरूमा विभिन्न किसिमका भक्तजनहरूको चाहिँ मतलब एउटा पूजा आराधना भइराखेको छ भने रामपुर नगरपालिका पनि रामपुर एउटा ऐतिहासिक ठाउँ रामघाटमा चाहिँ राम ऐतिहासिक विधिवत रूपबाट भवन उद्घाटन गरेर अहिले रामले आफ्नो वनवासको क्रममा गरेका विभिन्न ठाउँहरू, रामपुरका विभिन्न ठाउँहरू त्यस्ता ठाउँहरू छन्। रामघाटपछि रामकुवा, रामले पानी खाने ठाउँ जुन ठाउँमा आएर हामी यहाँ गरे, रामचे, सीताकुण्ड, राम मन्दिर, रामचुलो यस्ता चाहिँ मतलब एउटा धार्मिक स्थलहरू चाहिँ छन्, ऐतिहासिक स्थलहरू छन्। त्यसको आज चाहिँ हामी परिक्रमा गरेर फेरि चाहिँ राम मन्दिरको ठाउँमा गएर त्यसलाई समापन गर्ने कार्यक्रम छ। यसको लागि आज सबै भक्तहरू, सम्पूर्ण नगरवासीहरू चाहिँ मतलब एउटा उत्साहजनक चाहिँ मतलब।
हाम्रो आर्यवर्तमा रामलाई सधैँ रमणका रूपमा लिने गरिन्छ, अर्थात् भगवान रामलाई हरेक हिसाबले सम्झने गरिन्छ। रामलाई खोज्न कहीँ अन्त जानै पर्दैन, उहाँ सधैँ हाम्रै वरिपरि हुनुहुन्छ भनेर हामीले यसलाई भन्ने गरिन्छ। आकाशमा राम अर्थात् इन्द्रधनुष भएर देखा पर्दछन् भने नदीमा राम गङ्गा भएर बग्नुहुन्छ। त्यस्तै नगरहरूमा रामनगर भएर बसेको भेट्न सकिन्छ। यसरी रामलाई प्रत्येक पल सम्झनेबाट शिष्टाचारमा अर्थात् आपसमा राम राम सीताराम भनेर हामीले नमस्कारका सट्टा प्रयोग पनि गर्ने गर्छौँ। हर्षमा धन्य राम भनेर हामीले रामलाई नै सम्झन्छौँ।
भने दुःखमा अर्थात् दुःख पर्दा हे राम भनेर पनि हामी भगवान रामलाई नै सम्झिरहेका हुन्छौँ। जीवनको अन्तिममा अर्थात् अन्त्य हुने बेलामा राम नाम सत्य हो भनेर हामी रामलाई नै सम्झिरहेका हुन्छौँ। हाम्रो वरिपरि जता हेऱ्यो उतै जताततै राम नै राम देखिन्छ, अर्थात् रामलाई नै यसरी नै सम्झने गरिन्छ। यही रामलाई सम्झने क्रममा रामको विशेष र पावन दिनको रूपमा रामनवमी पर्वलाई लिने गरिन्छ। रामनवमी पर्वको अवसरमा आज रामघाट क्षेत्रमा विशेष कार्यक्रमहरू भइरहेका छन्। रामका मन्दिरहरूमा विशेष अवसरमा विशेष कार्यक्रमहरू भइरहेका छन्। भजन कीर्तन हुने, रामलाई सम्झने, गङ्गामा गएर नुहाउने, कृष्ण गण्डकीमा गएर नुहाउने जस्ता कामहरू। वाल्मीकि रामायणमा लेखिएको छ, चैत्रे नवमीके तिथ्यौ नक्षत्रे दिति दैवत्य संस्तेतु पञ्चसु ग्रहेसु कर्कटे लग्ने वाक्पताबिन्दु नाशः भनेर लेखिएको। अर्थात् यसको अर्थ वाल्मीकि रामायणमा प्रस्तुत श्लोक अनुसार रामको जन्म त्रेतायुगको चैत्र मासको नवमी तिथिमा भएको पाइन्छ। त्यसैले चैत्र मासको नवमी तिथि रामनवमीको रूपमा चर्चित रहेको छ। त्यसैले यो दिनलाई अति पावन दिनका रूपमा मानिन्छ। यस दिनलाई खास गरी अविश्वसनीय परमार्थिक गुणले सम्पन्न अदम्य साहस पराक्रमले भरिएका सनातनीहरूमा अप्रतिम भगवान राम जन्मिएका थिए भन्ने एउटा किंवदन्ती रहेको छ। भगवान रामको जीवन सादगी र अनुकरणीय रहेको थियो। त्यसैले पनि मर्यादा पुरुषोत्तमको रूपमा हामी भगवान रामलाई पुज्ने गर्छौँ। रामनवमीमा हिन्दू धर्मावलम्बीहरूका निम्ति विशेष दिन हो। यो दिन व्रत बस्ने, उपासना गर्ने समेत गरिन्छ। राम मन्दिरमा पूजाआजा गर्ने, भजन कीर्तन गर्ने गरिन्छ। श्रीराम सूर्यवंशी थिए भन्ने र त्यसैले त्यो दिन सूर्यको पूजा समेत गर्ने गरिन्छ र सूर्यलाई अर्घ दिने समेत चलन रहेको छ। हिन्दू धर्मावलम्बीहरूले यही पावन दिनलाई सम्झँदै आज भगवान श्रीरामको पूजा आराधना गर्ने र मर्यादा श्री पुरुषोत्तम जस्तै आफू र आफ्नो जीवनलाई बनाउने कोसिस पनि भइरहेको देख्न सकिन्छ। यही क्रममा भगवान श्रीराम आउनु भएर नुहाउनु भएको भन्ने यो रामघाट, जहाँ भगवान रामले नुहाउनु भएको किंवदन्तीलाई जोडिएको छ, त्यहाँ आज विभिन्न भजन कीर्तनहरू, रमाइला कार्यक्रमहरू, पूजाआजाहरू गर्ने गरिएको छ र यहाँको केही दृश्यहरू हामी तपाईलाई देखाइरहेका छौँ। यहाँ अहिले गुरु योजनासँगै नयाँ नयाँ खालका भवन, नयाँ कार्यक्रमहरू, नयाँ योजना सहित नयाँ भवन उद्घाटन समेत आज गरिएको छ।